नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पेशोक न्युज।
पुनः च्यानल हेर्नु महानुभावहरूलाई विशेष हामी तकदाह टिस्टा भ्याली समष्टि अन्तर्गत रंगली ग्राम पञ्चायतबाट हामी यो सानो एउटा प्रेस मिट गरिरहेको छौँ है। विशेष के सन्दर्भमा भन्दाखेरि भर्खरै सम्पन्न भएको जुन पञ्चायत चुनाव छ त्यसमा हामीले रंगली ग्राम पंचायत अन्तर्गत हाम्रो यो सिट नम्बर 3बाट हामीले हाम्रै गाउँको पक्षबाट अनि हाम्रो जति पनि अग्रजहरू छन् उहाँहरूको पक्षबाट एउटा सुझाव हामीले मिलाएर चाहिँ यसपालि हामीले हाम्रो वार्डबाट चाहिँ एउटा स्वतन्त्र उम्मेदवार खडा गर्नुपर्छ भन्ने हामीले सोचेका थियौँ र त्यो अनुसार हामीले स्वतन्त्र उम्मेदवार यसै गाउँका भाउजू कृतिका गिरी राई हुनुहुन्छ र उहाँलाई हामीले यस पालिको पञ्चायत चुनावमा वार्ड सदस्यको निम्ति हामीले उहाँलाई हामीले सहयोग गरेको थियौँ र उहाँले विपुल मतबाट विजय प्राप्त गरेका छन् भने उहाँ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट हो। अहिलेको यो जुन वर्तमान परिवेश छ जसमा एउटा हर्स ट्रेडिङ चलिरहेको छ है, यो चाहिँ हामी यहाँबाट के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो पनि यहाँनिर एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट छन् अनि उहाँ इन्डिपेन्डेन्ट क्यान्डिडेटले चाहिँ पहिला नै एउटा प्लेस पनि दिइसक्नु भएको छ। सँगसँगै हाम्रो गाउँको सम्पूर्ण हामी जनमानसले हाम्रो एउटा विचार सोच राखिसकेको छौँ कि हामी चाहिँ कुनै पनि पार्टीसँग सम्बन्ध नरहेर अहिले हामी इन्डिपेन्डेन्ट नै हामी रहन्छौँ र भविष्यमा पनि हामी इन्डिपेन्डेन्टली नै उहाँ वार्ड भएर सदस्य भएर काम गर्छौँ भन्ने हामीले तपाईँलाई यहाँबाट जनाउन चाहन्छु। र यो भिडियो मार्फत फेरि म सम्पूर्ण जिटिएभित्रका जति पनि स्वतन्त्र उम्मेदवारहरू छन् उहाँहरूलाई यो पनि यहाँबाट म आह्वान गर्न चाहन्छु कि तपाईँहरूले जो जो इन्डिपेन्डेन्ट जितेर आउनुभएको छ तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू जो जो पनि अहिले उता कसले किन्यो अरे कता जानुहुँदैछ त्यसको कारणले गर्दाखेरि जो राम्रो छवि भएको जस्तै साँच्चै नै स्वतन्त्र उम्मेदवार लडेर नै म काम गर्छु भन्ने जुन सोच बनाएर आएको अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूमा लालचना लागिरहेको छ। तसर्थ म सबै इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई, जिटिए क्षेत्रको क्यान्डिडेटहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँलाई जनताले एउटा स्वतन्त्र उम्मेदवारको पक्षमा तपाईँलाई मत खसालेको हुन्, तसर्थ तपाईँहरू स्वतन्त्र भएरै बसिदिने अनि हाम्रो समक्षबाट पनि हाम्रो जुन वार्ड सदस्य कृतिका गिरी राई हुन्छन् उहाँ पनि स्वतन्त्र उम्मेदवार नै भएर रहन्छन्। र आज यस गाउँैबाट फेरि यहाँ बहिनी पञ्चायत समितिमा उठेको थियो र पञ्चायत समितिमा बहिनी एउटा गठबन्धनको टिकटबाट उठेको थियो र यो पनि हाम्रै गाउँ क्षेत्रकै हाम्रो प्रतिनिधि हुनुहुन्छ। तसर्थ आज हामीले एउटा कार्यक्रम गाउँले पक्षबाट चाहिँ आज हामीले कुनै पार्टी कुनै केही पनि नहेरी चाहिँ हामीले एउटा गाउँले पक्षबाट चाहिँ हामी एउटा सानो विजय उत्सव हामीले हाम्रै यहाँ कम्युनिटी हलमा भर्खरै हामीले सम्पन्न गऱ्यौँ, जसमा हाम्रो इन्डिपेन्डेन्ट पनि थियो, सँगसँगै यहाँ पञ्चायत समितिका हाम्रो बहिनी एलिजाबेथ योन्जन पनि हुनुहुन्थ्यो। उहाँ गठबन्धनको टिकटमा उठेको हुन् अनि उहाँ चाहिँ स्वतन्त्र उम्मेदवार भएर उठेको हुन् र स्वतन्त्र उम्मेदवार भएको कारणले गर्दाखेरि उहाँ सधैँ नै स्वतन्त्र रहन्छन् भन्ने यहाँबाट हामी तपाईँलाई जानकारी गराउन चाहन्छु। र त्यसरी नै हाम्रो गेलबाट यो जुन क्षेत्रबाट यी दुवै हाम्रो जुन उम्मेदवारहरू छन्, चाहे गठबन्धनबाट होस् चाहे स्वतन्त्रबाट होस्, तपाईँहरूले निष्पक्ष रूपमा भोलिको दिनमा आफ्नो वार्डको निम्ति आफ्नो समितिको क्षेत्रको निम्ति काम गर्नुहुन्छ भन्ने हामीले आशा साँच्दै म सबै मतदाताहरूलाई हामी यहाँबाट धन्यवाद पनि दिन चाहन्छौँ र सम्पूर्ण जिटिएभित्रको सम्पूर्ण इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई म यहाँबाट रिक्वेस्ट पनि गर्न चाहन्छु कि तपाईँहरूले आफ्नो स्वतन्त्रताको जुन पक्षमा तपाईँहरू स्वतन्त्र उम्मेदवार भएर जित्नु भएको छ यसको कृपया गरी तपाईँहरूले लाज राख्नुहोस्। तपाईँले आफ्नो त्यो स्वतन्त्र उम्मेदवार भएर भोलि फेरि अर्को पार्टीमा गएर घरि रातारात प्रधान हुन्छु, प्रधानको अफर आयो भन्दै जाने यो प्रकारको जुन तपाईँहरूको जुन चलिरहेको छ त्यसको कारणले गर्दाखेरि जो साँच्ची नै हामी स्वतन्त्र भएर नै काम गर्छौँ भन्ने पक्षमा उभिएको क्यान्डिडेटहरूलाई पनि लालचना लाग्ने काम भइरहेको छ। कृपया गरी सबैलाई म पहाडवासीलाई सम्पूर्ण जिटिए क्षेत्रका सम्पूर्ण जनमानसलाई म यहाँबाट यही अनुरोध गर्न चाहन्छु कि हाम्रो जुन रंगली ग्राम पञ्चायत छ अनि वार्ड यो नम्बर हाम्रो 2482, जसबाट हाम्रो वार्डवासी वार्ड सदस्य स्वतन्त्र उम्मेदवार कृतिका गिरी राई चाहिँ हामी पछिसम्म नै उहाँ स्वतन्त्र नै रहन्छ अनि स्वतन्त्र भएर नै उहाँले आफ्नो वार्डवासीको सेवा पुऱ्याउँछ भन्ने यहाँबाट जानकारी दिन चाहन्छु र सँगसँगै उहाँको मुखारबिन्दबाट पनि तपाईँलाई यो कुरा म पुष्टि गर्न चाहन्छु।
नमस्ते है, मेरो नाम कृतिका गिरी राई र म गेल खोलधारा वार्ड नम्बर 4बाट आज यस स्वतन्त्र उम्मेदवारको रूपमा यसरी यहाँ खडा भएको छु। र आज जति पनि गाउँवासीहरूले मलाई यसरी विश्वास गरेर जुन स्वतन्त्र उम्मेदवारको रूपमा यसरी बहुमूल्य भोट दिएर जिताउनु भएको छ, उनीहरू सबैजनालाई म धन्यवाद पनि चढाउँदछु। र आज मेरो जित होइन, सबैजना तपाईँहरू सबैजनाको जित हो। र आज म जुन स्वतन्त्र उम्मेदवार भएर यस जग्गामा यस वार्डमा उभिएको छु र म सबैजनालाई नै त्यही स्वतन्त्र उम्मेदवार भएर नै म काम गरेर सबैजनालाई विश्वास दिलाउनेछु। धन्यवाद।